राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान तथा रवि लामिछाने अहिले चौतर्फी घेराबन्दीमा छन्। आफ्नै पार्टीका महामन्त्री डाक्टर मुकुल ढकालबाट प्रश्नै प्रश्नले घेरिएका रविमाथि विपक्षी दलका नेताहरू समेत हाबी हुन थालेका छन्। पुराना दलहरूबाट देशको विकास सम्भव नभएको भन्दै नयाँ दल खोलेर राजनीतिमा होमिएका रवि छोटो समयमै जनताको विश्वास पाउन सफल बनेका छन्। तर विगतको कर्म, पार्टीभित्रकै चुनौती र विपक्षी दलहरूको आक्रमणले दबावमा देखिएका रवि विरुद्ध प्रश्नहरूको मोर्चाबन्दी कसिलो भइरहेको छ। खास गरी नेपाली कंग्रेसले रविलाई आलोचनाको तारो बनाएको छ। रवि विरुद्ध कंग्रेस यसरी लागेको छ कि मानौ उसको राजनीतिक सिद्धान्तको प्रधान शत्रु नै रवि र उनको रासोपा हो। कंग्रेसका नेताहरूले रवि मुछिएका हरेक काण्डहरूलाई निशाना बनाएर आलोचना र आक्रमणको तीर उनीमाथि सोझ्याइरहेका छन्।
अनि आवेग सँगसँगै अर्को तपाईँ के देख्नुहुन्छ भन्दा नैतिकताको ओह्रालो देख्नुहुन्छ, नैतिकता खडेरी परेको देख्नुहुन्छ। एउटा नयाँ दल आएको छ, नयाँ दल आउँदै गर्दा त नैतिकताको प्रश्नमा त हामीलाई घेरिनुपर्ने, हामीलाई प्रश्न गरिनुपर्ने। संसदीय छानबिन समिति बन्यो। कुनै बेला संसदीय छानबिन समिति बन्दै गर्दा डाक्टर रामशरण महतले राजीनामा दिनुभयो। संसदीय छानबिन समिति बन्दै गर्दाखेरि माओवादी पार्टीका नेता जनार्दन शर्माले अर्थमन्त्रीबाट राजीनामा दिनुभयो। अहिले फेरि संसदीय छानबिन समिति बनेको छ, तर गृहमन्त्रीजीले राजीनामा त दिनु भएन।
रविले एकातर्फ कंग्रेसको आक्रोशको ज्वाला खेप्नु परिरहेको छ, अर्कोतर्फ आफ्नै पार्टीभित्र पनि प्रश्नको घेराबन्दीको सामना गर्नु परेको छ। महामन्त्री मुकुलले प्रश्नहरूको वर्षात गरेपछि रविले उनलाई निलम्बन त गरेका छन्, तर रविमाथि औंला उठाउनेहरूको संख्या बाक्लिएको छ। कुनै बेला उपप्रधान तथा गृहमन्त्रीको भूमिका निभाइसकेका नेकपा एमालेका नेता डाक्टर भीम रावलले रविले मुलुकलाई कारबाही गरेपछि आगो ओकलेका छन्। उनले रासोपाभित्र लोकतन्त्र सङ्कटमा परेको भन्दै मुलुकलाई कारबाही गर्ने रविको निर्णयमा चित्त दुखाएका छन्।
हुन त आजकल सोध्नु पनि पाइँदैन भने चाहिँ एउटा भर्खर नयाँ पार्टी आएको, उनकै महासचिवले के के सोध्यो भनेर पार्टीबाटै निकाल्दियो, ल जा भन्ने बेला भयङ्कर लोकतन्त्र हामी, यस्तो लोकतन्त्र त्यो स्वर टेलिभिजनमा सुन्दा त मानौँ कि नेपालै उथल पुथल भएर अलोकतान्त्रिक भन्ने कुरा जम्मै धरती मुनि पस्ला जस्तो भरे माथि सतहमा आउँदा त नागरिकताहरू दुईटा, राजधानीहरू दुईटा, अरू के तिनटा, त्यसपछि गएर गएर हेऱ्यो ठगी, अनि निजलाई चाहिँ देशको सम्पूर्ण जिम्मा।
रवि अहिले नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको अल्पमतको सरकारमा उपप्रधान तथा गृहमन्त्रीको भूमिकामा छन्। तर उनलाई आफ्नै मन्त्रीमण्डलका मन्त्रीहरूको प्रश्नले पनि खेदिरहेको छ। उनीभन्दा अगाडि उपप्रधान तथा गृहमन्त्री भइसकेका नारायण काजी श्रेष्ठले उनलाई पटक पटक निशाना बनाइरहेका छन्। उनले रविलाई इङ्गित गर्दै सहकारी ठगको विषयलाई जोडतोडले उठाइरहेका छन्।
जतिसुकै हामीले कुरा गरे पनि पोलिटिक्सले चाहिँ पाइभोटल रोल खेल्छ, मुख्य भूमिका खेल्छ। सहकारीमा नै यस्तो समस्या किन आयो? एउटा त अनुगमन भएन, दोस्रो चाहिँ ती सहकारीका मालिकहरू, सञ्चालकहरू आफ्ना कुन कुन पार्टीका छन्, कुन कुन नेताका छन्, तिनलाई त रक्षा गर्नुपर्छ भनेर लाग्ने भइयो, कुरा बुझ्नु भएन। अनि त्यो चाहिँ अब पुलिस सुलिसलाई पनि त्यही अनुसार मिलाउनु पर्छ भनेर अनुसन्धान गर्न पुलिस पठाएपछि अब जसले अनुसन्धान गर्न खोज्यो त्यसलाई फालिदिनुपर्छ भन्ने भइहाल्छ। यहाँ त राम्रो काम गर्ने चाहिँ टिक्न गाह्रो छ नि।
सहकारीको रकम अपचलन गरेको सन्दर्भमा संसदको विशेष समितिले रविमाथि अनुसन्धान गरिरहेको छ। उनी गोर्खा मिडियामा रहेका बेला सहकारीको रकम अपचलनमा संलग्न रहेको आशंकामा उनीमाथि छानबिन भइरहेको छ। उनी विरुद्ध सर्वोच्चमा दायर भएको रिटमा दुई न्यायाधीशको मत बाझिएपछि अब पूर्ण इजलासमा सुनवाई हुने भएको छ। सर्वोच्चको फैसलापछि उनीमाथि राजीनामाको दबाव समेत बढेको छ।